आदरणीय दर्शकवृन्द नमस्कार, नेपालधारमा स्वागत छ। म जेनी राई। निकै लामो समयको अन्तरालपछि म फेरि पनि हजुरहरू सामु उपस्थित भइसकेको छु। आज विशेष गरेर एक विशेष व्यक्तित्वको साथमा म उपस्थित भइसकेको छु र उहाँ हुनुहुन्छ Rai is king mega star Rajpal Rai. So उहाँलाई स्वागत गरौँ। नमस्कार सेवा सर।
सेवा नमस्कार हजुर, दर्शक नमस्ते।
हजुर, आरामै हुनुहुन्छ?
एकदमै आराम छ,
निकै व्यस्त हुनुहुन्छ हजुर त, अब अलरेडी सधैँ व्यस्त नै व्यक्तित्व हुनुहुन्छ होइन। देश विदेशको यात्राहरू त कस्तो भइरहेको छ नि, साङ्गीतिक यात्रा?
अत्यन्तै मिठो अनि सबै जहाँ जहाँ गरेँ त्यहाँ अत्यन्त सफलतापूर्वक कार्यक्रम सम्पन्न भयो। र जस्तो मेरो साउथ कोरियादेखिको यात्रा थियो, त्यसपछि फेरि मकाउ, हङकङ, कतार हुँदै फेरि अहिले कुर्दिस्तान। र कुर्दिस्तान चाहिँ यो मेरो प्रथम कन्सर्ट हो इराकमा। निकै नौलो पनि लाग्यो र धेरै आम दर्शकहरूको, श्रोताहरूको, शुभेच्छुकहरूको धेरै थोरै जस्तो चिन्ता पनि थियो, खुसी व्यक्त पनि थियो कि त्यस्तो ठाउँमा त भनेर। त्यहाँ घटना पनि घटेको थियो हाम्रो 12 जना नेपालीहरू। तर ठ्याक्कै मैले सो गरेको ठाउँ कुर्दिस्तानमै चाहिँ होइन, त्यो इराककै भूभागको अर्को च्याप्टर कुर्किक भन्ने ठाउँमा चाहिँ त्यो घटना भएको थियो। तर जहाँ मैले सो गरेको त्यहाँ चाहिँ धेरै नै फ्री भइसकेको, विकासको चरम शिखर छोइरहेको कुर्दिस्तानमा भएको, यो चाहिँ नेपाल मगर सङ्घले आयोजना गरेको अत्यन्त भव्य भयो। र नेपाल आइसकेपछि पनि आएको भोलिपल्ट म उता मोरङको मिक्लाजुङ गएँ। जहाँ जहाँ जान्छु त्यहाँ अत्यन्त आशीर्वाद माया पाएर आउँछु। अब म जस्तो भाग्यमानी त कमै हुन्छ जस्तो लाग्छ। त्यो कारण यति धेरै सोचहरू फलामले धान्न नसकेको जिउ मेरो जिउले धानिरहेछ, किनकि घरि कहाँ पुगेर घरि कहाँबाट पुगेर यस्तो ठाउँमा सो गरिरहनु, आएर फेरि धर्न पाउनु, यहाँ रेकर्डिङ स्टुडियोमा भेटाउनु भएको छ, यहाँ रेकर्डिङ हुँदैछ। त्यो कारणले सबै चिज नै राम्रो नै भइरहेको छ।
जुन हजुरले भन्नुभयो त्यहाँ हाम्रो 12 नेपालीहरूलाई होइन मारिएको छ, त्यो ठाउँमा जाँदाखेरि त आफूलाई कस्तो हुन्छ नि त, अब आफ्नो नेपाली दाजुभाइहरूलाई त्यसरी गरिएको छ, कस्तो लाग्यो त हजुरलाई फर्स्टचोटि त्यहाँ जाँदा?
होइन, दुःखद र हृदय विदारक घटना त हो नै, त्यो पीडादायक त छ नै। अब कतिपय उनीहरूको राष्ट्रको रुल्समा त हिँड्नै पर्छ, त्यो आफ्नो राष्ट्र पनि होइन, त्यहीमाथि विदेशी भूमिमा उनीहरूको माटोमा उनीहरूको रुल्सलाई त फलो गर्नै पर्छ। के कति कारणले मारिएको भन्ने पनि प्रष्ट भएन। आइएसएसले चाहिँ त्यो घटना घटाएको भन्ने जिम्मा चाहिँ लियो, तर हाम्रो 12 जना नेपाली दाजुभाइहरूको के गल्ती थियो भन्ने पनि मलाई लाग्छ सरकारले यो कुराको निन्दा अनि उहाँहरूको कूटनीतिकसँग चाहिने सम्बन्ध राख्नुपर्ने थियो भन्ने लाग्छ। तथापि यो अत्यन्त हृदय विदारक हो र यस्तो घटना घट्नु दिनु हुँदैन फेरि नेक्स्ट टाइम र भन्ने त सोच छँदै नै छ। विदेशी भूमिमा गइसकेपछि उहाँहरूको रुल्सलाई चाहिँ मान्नु पनि आग्रह गर्छु म, होइन। त्यो कारणले त्यो देश भनेको फेरि मृत्युदण्डको सजाय हुने देश हो। अब हाम्रो देशमा त्यसरी सजिलो मृत्युदण्ड छैन र हामीलाई त अत्यन्त त्यो गाह्रोको क्षण पनि हो। त्यो घटनाप्रति निन्दा छ नै, तथापि मेरो सोच त अब रोकिँदैन। कुनै पनि देशले कुनै पनि मान्छेले बोलाउँछ र नेपाली गीत सङ्गीतलाई त्यो ठाउँमा पुर्याउँ भन्छ भने त मैले त नाइ भन्ने कुरा पनि हुँदैन। कतिपय अवस्थामा राष्ट्रले नै त्यो देशमा भिसा वर्जित छ भन्यो भने चाहिँ मैले जबरजस्ती गर्नु मिल्दैन, नत्र भने त आयोजकहरूले या त त्यहाँको कम्युनिटीले या त नेपाली दाजुभाइ दिदीबहिनीले बोलाएको ठाउँमा म जान्छु। त्यो भित्रको त्यो दुःखद पीडादायी क्षणलाई त भुल्नै पर्छ। मेरो सङ्गीत हो र सङ्गीतले पनि कहीँ न कहीँ त्यहाँ सोच भइसकेपछि इराक र कुर्दिस्तान र नेपाल बिचको सम्बन्धलाई पनि प्रगाढ भयो होला भन्ने मैले चाहिँ ठान्छु र त्यसरी नै ठानेको छु।
ओके, हजुरले धेरै गीतहरू गाइसक्नु भएको छ नि, धेरै भाषाहरूको गीत भनौँ न, भाषा नै अब अन्तर्राष्ट्रिय भाषाहरूको पनि गीत गाउनुभएको छ। यसो सम्झे त कतिवटा त्यही अङ्कमा गन्दा चाहिँ कतिवटा गीतहरू गाइसक्नुभयो होला त भाषाहरूमा?
भाषामा चाहिँ अब मैले विदेशी भाषा त 4-5 वटा गीत गाएको छु। जस्तो अब भोजपुरीलाई त के विदेशी भन्नु, भोजपुरी, हिन्दी होइन, अनि आसामिज ल्याङ्ग्वेज, अनि अरू चाहिँ जापानिज ल्याङ्ग्वेज, इङ्ग्लिस ल्याङ्ग्वेज गाएको छु। देशभित्रकै भाषालाई चाहिँ गणना गर्ने भने चाहिँ 40 भाषा पुग्छ, किनकि मेरै भाषाकै मेरो 29 भाषाको राई भाषाको एल्बम निस्कँदैछ। लिम्बू भाषाको त मैले सबभन्दा अगाडि नै एल्बम निकालेको आशीर्वाद हो।
नेवारी भाषाको गीत गाएको छु। तपाईँहरूले नेवारी राजेशपाल राई नेवारी सङ्ग्स भन्नुभयो भने पनि त्यो सायद तपाईँहरूले मेरो युट्युब च्यानल भेटाउनुहुन्छ। मैले थारू भाषाको गीत गाएको छु, धेरै गीत गाएको छु। त्यसले गर्दा देश बाहिरको भाषा चाहिँ 4-5 वटा भाषा पुग्ला, तर देशभित्रकै भाषा र त्यो सबै जोड्ने भने चाहिँ 40 भाषा पुग्ला।
ओके, हामी कार्यक्रमको सुरुवातमै छौँ होइन। सुरुवातीमा अब हजुरको गीत नसुनी त कार्यक्रम पूर्ण पनि हुँदैन होइन। अब हजुरलाई माया गर्नु फ्यानहरूले।
मेरो अहिले थोरै स्वर अलि थोरै सुकिरहेको छ।
हजुर हजुर हजुर
अनि मलाई चाहिँ यो इन्टरभ्युज हुँदा हुँदै धेरै मान्छेहरूलाई पनि थाहा छ गीत गाउनु लाउनुहुन्न। मैले कति उदाहरण पनि दिन्छु कि पाइलटलाई इन्टरभ्यू दिँदा लो जहाज उडाउनु नपर्ने, तर गीत गाउने अब यत्रो राम्रो मान्छेले भनेपछि त त्यस्तो नहुने पनि कुरा छैन। तर अब गीत तपाईँलाई सुन्नु मन छ भने त्यहीँ सर्च गर्ने ठाउँहरू धेरै स्टोर्सहरू छ होइन। बरु मेरा मनका कुराहरू नयाँ नयाँ कुराहरू खोतल्नु भयो भने आम दर्शकलाई त्यो जानकारी भयो भने मिठो हुन्छ, तपाईँको इन्टरभ्युज पनि हेर्नु लायकको हुन्छ।
हजुर,
तथापि भनिहाल्नुभयो, अब अहिले गएको गीत रेकर्डिङ भइरहेको। टिपेर दिउँ कि म्याङलुङको गुराँस लुगाको सिरैमा, लिम्बूको छोरो ढाड्दैन मरो, ओल्लो किराँतमा हुर्केको, काटिएला सिरा गए जन्जाला छनै पेमा पिर्केको।
Thank you so much. मेरो यो भनौँ न कुरालाई नकारेर हजुरले यस्तो राम्रो गीत गाइदिनु।
रिक्वेस्टलाई
हजुर हजुर, so thank you so much. र अहिले भनौँ न चुनावको माहौल छ होइन, एकदमै धेरै तत्तिरहेछ।
चुनाव सकिसक्यो, तपाईँको इन्टरभ्युज हुँदा सिद्धिसकेको हुन्छ।
आज लास्ट डे अब रेकर्ड गर्दा साँच्ची भोलिपल्ट त्यो हजुरले जुन इलामको उपनिर्वाचनमाथि गएर सपोर्ट गर्नुभएको छ स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमलाई, उहाँलाई नि किन सपोर्ट गर्नुभयो?
होइन, म तपाईँहरूलाई एकदमै थाहा छ, म स्वतन्त्र व्यक्ति हुँ, राष्ट्रको आम नागरिक जस्तो एक नागरिक, असल नागरिक बन्ने कोसिसमा छु। स्वतन्त्र भन्नाले फेरि अर्को पार्टीमा पनि जाला, म पार्टीमा कुनै पनि छैन। उहाँले उठान गर्नुभएको मुद्दा चाहिँ अब हाम्रो राष्ट्रको हो भन्ने लाग्छ। धेरै मान्छेहरूलाई पहिचान भन्ने बित्तिकै यो वर्गको त्यो वर्गको भन्ने लाग्ला, तर पहिचान भनेको राष्ट्रको सबभन्दा ठुलो सम्पत्ति हो र यो नपाउने चिज हजारौँ वर्ष पहिलेदेखिको पुर्खाहरूले छोडेको हामीलाई हामीप्रतिको जिम्मेवारी हो भन्छु म। त्यो जिम्मेवारीमा त्यो पहिचान मेरो मात्र हुनै सक्दैन, त्यो बाहुन छेत्रीको मात्रै हुन सक्दैन, लिम्बूको मात्र हुन सक्दैन, आम देश नागरिकको त्यो पहिचान भएको कारणले त्यस्तो मुद्दाहरूलाई हामीले बोक्नुपर्छ। अब कुनै पनि साझा सवालहरूलाई हामीले अब नाङ्लोमा केलाए झैँ केलाउनुपर्छ र बुझ्नु जरुरत छ। किनकि तपाईँहरूले देख्नुभएको होला धेरै ठाउँको राष्ट्राध्यक्षहरू, राष्ट्र प्रमुखहरू देशमा आउँदा त्यो कार्यक्रम गर्दा तपाईँले साकेला नाच्दै गरेको देखाएको देख्नुभएको होला। अब त्यो झाँकीको रूपमा मात्र हामीले प्रयोग गर्नु हुँदैन। त्यो झाँकी देखाउनुको अर्थ के हो भन्दाखेरि त्यो सम्पत्ति हाम्रो देशको सम्पत्ति हेरै भनेर देखाउनु खोजिएको हो। नेवारीको देखाइरहेको हुन्छ, भालन देखाइरहेको हुन्छ, ब्राह्मण साथीहरूको, आर्य साथीहरूको, लिम्बूहरूको च्याब्रुङ देखाइरहेको हुन्छ। त्यो भनेको चाहिँ हाम्रो देशको सम्पत्ति हो। यस्तो सम्पत्तिहरूलाई त हामीले हाम्रो भन्नु चाहिँ पर्छ। अब म कुनै पार्टी विशेषको नभएको हुनाले पनि कुनै पार्टी विशेषले हारोस् त्यो व्यक्ति नराम्रो छ भन्ने आशयले होइन कि त्यो मुद्दाहरू हाम्रो हो भन्ने हिसाबले। प्लस त्यहाँ चाहिँ अब मैले एकदमै माया गरेको सुनिता थेगिम बहिनी र अर्को चर्चित गायक एकदेव लिम्बूको बाबा भएको कारणले पनि र हर्क साम्पाङज्यूको कहीँ न कहीँ ल आह्वानलाई चाहिँ ल नि त यो आह्वान हाम्रो पनि आह्वान हो भन्ने हिसाबले गएको हो म चुलाचुलीमा।
हर्क साम्पाङको कुरा आयो होइन, उहाँ सर अब हजुरले त उहाँको विभिन्न त्यस्तो कार्यहरूमा भनौँ सपोर्ट गरिराख्नु भएको छ होइन, धरानमा पनि हजुरले धेरै सपोर्टहरू गर्नुभयो है। हर्क साम्पाङ चाहिँ तपाईँको नजरमा कस्तो व्यक्तित्व हुनुहुन्छ?
हर्क साम्पाङ एकदमै भुइँमान्छे हो भन्न रुचाउँछु म। अत्यन्त सरल, साधारण र हामीलाई अरूको सिद्धान्त बोकेर पार्टी चलाइरहेको चाहिँ बिर्सिन्छौँ। माओ सेतुङ जस्तो श्रमजीवी मान्छे, लेनिन जस्तो भन्छौँ, को जस्तो भन्छौँ, तर आफ्नै देशमा जन्मिरहेको एक युवा होनार युवा श्रमदातालाई चाहिँ हामीहरू अर्कै नजरले पनि कतिपय देख्छौँ। त्यो देख्नु फेसबुकभित्रको कमेन्ट्सभित्र होला, तर आम हातलाई आफ्नो आत्मालाई साथमा राख्ने भने त्यो मान्छे पक्कै राम्रो र असल व्यक्ति हो र राष्ट्रको लागि चाहिने व्यक्ति हो भन्ने ठान्छु म। उनको हरेक उठानलाई मैले मुद्दालाई या समस्यालाई, धरानको समस्यालाई मेरो समस्या ठानेको छु, मैले हाम्रो समस्या ठानेको छु। किनकि पानीको एकदमै कोकाल छ धरानमा, त्यो तपाईँहरूलाई थाहा छ। मुख धुनुको लागि धरी समस्या छ। त्यस्तो अवस्थामा पनि कोकाको पानी ल्याउनुको लागि हामीले कन्सर्ट सिल्भर इन्टरटेनमेन्टबाट गरिएको कार्यक्रममा मैले फ्री अफ कस्ट गरेँ। त्यसपछिको यो सुम्निमा पारुहाङको त म कलाकारको संयोजक हो, धेरैलाई थाहा नहोला। उहाँले के भन्नु भने लो यहाँ तपाईँले आग्रह गर्नु पऱ्यो अरू आर्टिस्टहरूलाई पनि भनेपछि धेरैले फोन नउठाउने समस्या या त सबै व्यस्त। अब जस्तो भनौँ न सुपरस्टार नामै लिन्छु म, सुपरस्टार दयाङ राईजी एकदमै व्यस्त, अब एलिसा राई एकदमै व्यस्त, धेरै अब विल्सन विक्रम राईहरू। तर मैले एकै ठाउँ भेला पारेर शान्तिराम राईजी, राजन मुकारुङज्यूहरू उहाँहरूलाई भेला पारेर सत्यकला राईजी पनि आउनुभएको थियो, शम्भु राई दाई आउनुभएको थियो, अशोक मुकारुङज्यू, सबैलाई आएर हामीले ल यो सुम्निमा पारुहाङ एउटा वर्गको जस्तो मात्रै देखिएको छ, त्यस्तो होइन। सृष्टिकर्ता कसैको एउटा व्यक्तिको हुनै सक्दैन, एउटा जातको हुनै सक्दैन। हामीले आफ्नो हातमा आत्मालाई राखेर शिवलाई पनि आफ्नै मान्छौँ, किनभने भगवान्हरू एउटा वर्गको मात्र, एउटा जातिको मात्र हुँदैन। म अहिले कुर्दिस्तान गएँ, त्यहाँ पनि अल्लाह भनेर आएँ भनेपछि रेस्पेक्ट हो त्यो, त्यो हाम्रो हो त्यो। कोही पनि भगवान्हरू, अब भगवान् नै मानिएको छ मुस्लिमहरूको लागि, अल्लाह भन्छ, यहीँ शिव, कृष्ण, राधा होइन, धेरै चिजहरू छ। साई बाबा, यहीँ गौतम बुद्ध छ, यहीँ धेरै छ सृष्टिकर्ता। सुम्निमा पारुहाङ आफआफ्नो छ, तागेर निङमाफु भन्छ, आफआफ्नो छ। त्यो कारणले त्यो चिज सुम्निमा पारुहाङ चाहिँ हाम्रो है सृष्टिकर्ता। यो पार्क बनिनु भनेको एक हिसाबले पहिचान पनि हो, एक हिसाबले आस्था पनि हो, र एक हिसाबले त्यो धरानभित्र बनिँदैछ र धरानको पनि शिर भेडेटारमा बनिन्छ नि। यस्तो चिजमा चाहिँ सहयोग गर्नुपर्छ भनेर आह्वान गर्नुको लागि संयोजकै बने। मलाई लाग्छ त्यो कन्सर्टबाट पनि धेरै उठाइयो र गैर जाति हाम्रो सुगम पोखरेलजी जस्तोको सहयोग मिल्यो, रचना रिमाल बहिनीको जस्तो चाहिँ सहयोग मिल्यो भनेपछि त उहाँहरूले रिमाल र पोखरेलले पनि त सहयोग गर्नुभएको छैन, उहाँहरूले आफ्नो ठान्नु भएको छ। त्यो कारणले मेरो संयोजकलाई मैले खुसीका साथ लिएको छु होला। अब अहिले हामी प्रोग्रामिङ नै छौँ, अन्डर कन्स्ट्रक्सनमा छौँ, यसको लागत कति लाग्छ त्यो पनि थाहा छैन। सबैले श्रमदान गर्छौँ भनेको छ, किनभने हामीलाई लाग्छ 500 त दिनमा श्रमदाताहरू आउनुहुन्छ भन्ने लागेको छ। त्यो कारणले यो चिज पनि, त्यो कारणले त्यो मुद्दा, उहाँको सवाल, उहाँको समस्या हाम्रो भनेको ठान्छु र उहाँको कार्यकालभित्र नै ती कामहरू हामी पुरा गर्नेछौँ र सहयोग मेरो निरन्तर रहनेछ भन्ने लाग्छ। उहाँ अत्यन्त इमान्दार भई मान्छे हो, श्रमजीवी मान्छे।
ओके, राजनीतिको कुरा भइहाल्यो है। अब राजनीति चाहिँ तपाईँको विचारमा त के हो त राजनीति?
राजनीतिले नै राष्ट्र बनाउने नीति हो त्यो। जनताद्वारा शासन गरिने तन्त्र चाहिँ राजनीति हो, अब प्रजातन्त्र हो होइन, लोकतन्त्र हो, अहिले त गणतन्त्र हो भनिएको छ। यो सुन्दर पक्ष छ यो। र यो कहीँ कतै बाटो अल्मल्याएन भने राष्ट्र सम्पन्न बन्नको लागि, सामाजिक सम्पन्न हुनको लागि या हामीहरू सुशिक्षित शिक्षित हुनको लागि यसले टेवा गर्छ नै र यो नीति हो। राजनीति गर्नै पर्छ भन्ने छैन, तर हरेक आम नागरिकले यो चिजलाई बुझ्यो भने देश बनिन धेरै समय लाग्दैन।
नेता कस्तो हुनुपर्छ त तपाईँको विचारमा र राजनीति कस्तो नेताले चलाउनुपर्छ त?
अब त्यो मैले सोचेको जस्तै हुनुपर्छ भन्ने पनि छैन, या त कसैले रोजेको जस्तो उसले ठिक हुनैपर्छ भन्ने छैन। खालि देश सम्झने मान्छे चाहियो, देश बनाउने मान्छे चाहियो। त्यो कुनै पनि पार्टीको भए पनि हुन्छ। मैले अघि भने म एउटा स्वतन्त्र नागरिक भएको कारणले देशमा रहेका समस्यालाई आफ्नो समस्या ठान्ने नेता चाहिँ नेता हुनु पर्यो।
तपाईँ राजनीतिमा पनि म आउन सक्छु भनेर भन्नुभएको थियो कि, यदि तपाईँ राजनीतिमा आउनुभयो भने चाहिँ कस्तो पार्टीमा आउनुहुन्छ, कसरी आउनुहुन्छ त?
होइन, मैले भन्नुको तात्पर्य के हो भने राष्ट्रले आवश्यक ठान्छ भने, राष्ट्रले समाजले आवश्यक ठान्छ भने म राजनीतिमा आउन सक्छु भनेको हो। राजनीतिमा आउँदैछु भनेको चाहिँ होइन, त्यो अवस्थामा मात्रै आउने हो। मलाई पार्टी अघि पनि भने कि देश बनाउने, देशको नीति भ्रष्टाचार रहित, शिक्षा स्वास्थ्य भन्नु नै राजनीति देश बनिनु हो। देश जब बनिन्छ त्यति बेला स्वस्फूर्त स्वास्थ्य शिक्षा आइ नै हाल्छ। शिक्षा स्वास्थ्य आउने बित्तिकै हरेक चिज आइहाल्यो। स्वास्थ्य त चाहिन्छ चाहिन्छ। त्यसपछि शिक्षित स्वास्थ्य व्यक्तिले पैसा कमाउन सक्छ, अनि त्यो धन पनि आइहाल्यो। भनेपछि राष्ट्र निर्माण हुनुको लागि यी वस्तुहरू आर्थिक, स्वास्थ्य, शिक्षा चाहिन्छ। ती हेर्ने, राष्ट्र हेर्ने पार्टी भयो भने अझ सजिलो हुनेछ यदि म आएको खण्डमा।
ओके, अलिकति अब कुरालाई अलिकति मोडौँ होइन। तपाईँको अहिले पछिल्लो समय भनौँ न एकदमै धेरै हुन त कुनै कलाकारलाई कन्ट्रोभर्सी आउनुमा कन्ट्रोभर्सी हुनु त्यस्तो धेरै ठुलो चासोको कुरा त हुँदैन होइन, तर तपाईँको विषयमा त एउटा भने संवेदनशील कुराहरूलाई लिएर होइन पब्लिकमा कन्ट्रोभर्सीहरू भइरहेको थियो, यसमा अलिकति पस्टाउनुहुन्छ कि?
के भइरहेको थियो?
अलिकति हजुरको पारिवारिक कुराहरू आएको थियो होइन, नभन्नु नि
यसलाई स्किप गर्नुहोस्, यसलाई स्किप गर्नुहोस्, स्किप गर्नुहोस्। यो क्वेसन सबै थाहा पाइरहनु भएको छ, तपाईँले लेखिरहनु भएको छ।
के भन्नु कि सोधेको नसोधौँ भइरहेको थियो।
त्यही त तपाईँलाई थाहा छ त तपाईँलाई थाहा छ नि,
हुन्छ हजुरको यस्तो अब एकैचोटि मिडियामा हजुरको बिहे भएको कुरा आयो होइन,
स्किप गर्नुहोस्। तपाईँलाई थाहा छ भनेपछि किन तपाईँलाई सबैलाई थाहा छ, तपाईँको हेर्ने मान्छेलाई पनि थाहा छ।
नभन्नु
अर्काको जीवनलाई लिएर व्यापार नबनाउनुहोस्।
हजुर,
मेरो कला लाइनलाई सोध्नुहोस्, मेरो करियरलाई सोध्नुहोस्, मैले गरेका सङ्घर्षलाई हेर्नुहोस्, एकचोटि उत्रनुहोस् के मेरो सङ्घर्षमा, मेरो दुःखमा पनि उत्रनुहोस्, मेरो खुसीमा, मेरो सफलतामा मात्रै ईर्ष्या भाव नदेखाउनुहोस् भन्ने चाहन्छु म।
I'm so sorry sir, तर अब अलिकति हजुर त हुन्छ।
सरी भन्नु पर्दैन, स्किप गर्नुहोस् नि, त्यसमा lessons हो यो, lessons.
Okay okay sure sure, thank you so much. र भावी योजनाहरू तपाईँको कस्तो छ त? सोरे भाष्य मलाई त हजुर यति नै गरिदिन्छ। मैले यो क्वेसन पनि गरेर बनाइरहेको थिएँ कि त्यही भएर हुन्छ। Okay, thank you so much sir, हजुरलाई हाम्रो अवसर दिनुभएकोमा thank you so much. र हजुरको जति पनि न्यू प्लानिङहरू आइरहेको छ, तपाईँ गीतहरू हामीले सुनिरहेको छौँ होइन, अझै धेरै राम्रो गीतहरू हजुरको अझै धेरै आउन् र हामीले यसरी नै सुन्न पाऊँ र फेरि पनि हजुरसँग इन्टरभ्यू लिने मौका पाऊँ। Thank you so much.
Thank you, thank you, thank you.
हजुर।